Good afternoon, सेवा, नमस्ते, welcome again, welcome back to my channel Kyalmin Samita and another new video. साथीहरू, आज पनि फेरि न्यू डे न्यू भिडियो लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुन्छ होला भन्ने आशा गर्छु। साथीहरू, म पनि एकदमै फिट फाइन छु साथीहरू। अनि आज चाहिँ ह्याप्पी, हजुर साथीहरू नि, आज चाहिँ New Year, so happy New Year 2026 to all my YouTube family भन्दै साथीहरू आजको यो न्यू भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ नि हामी चाहिँ चट्ट लाएर फेरि आज पनि माइततिर जानु लागेको नि त। अनि दादा भाउजूहरूले चाहिँ न्यु इयर मनाउने आऊ यता भनेर बोलाइराख्नु भएको छ। अनि साथीहरू मौसमले यस्तो साथ दिएको छ, यस्तो साथ दिएको छ, हिजोसम्म कस्तो पानी कस्तो परेर है आमामा क्या जाडो हुन्छ होला भन्ने भएको थियो त, तर भएन। आज हेर्नु साथीहरू क्या न्यु इयरदेखि त कस्तो दामी घाम लागिरहेछ, वा हेर्नु न कस्तो डेन्जर घाम लागिरहेछ। हेलो भन् छोरी, हेलो भने यता हेर, हेलो हेर न लजाउँछ मेरो छोरी। ए साना कहाँ जाने अरे? ल क्या एक्साइटेड भइरहेको छ किन चाहिँ जानुको लागि, मामालाई जानु भने चाहिँ यति धेरै एक्साइटेड हुन्छ है। अनि सो साथीहरू हामी रेडी भएर चट्टै रेडी भएर जानुको लागि टेम्पो पर्खिरहेको छौँ। अब टेम्पो आउँदैछ अनि अब चाहिँ माइत जाने हो न्यु इयर मनाउनु साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ के भन्छ 26 न्यु इयर हाम्रो इङ्ग्लिस नेपाली न्यु इयर नभए पनि इङ्ग्लिस न्यु इयर पनि मनाउनुपर्छ होइन, हामीले इङ्ग्लिस डेटहरू पनि हेर्छौँ नि त साथीहरू। सो त्यही हो, once again happy new year 2026 to all my YouTube family भन्न चाहन्छु। यो न्यु इयरले चाहिँ हजुरहरू सबैको घर आँगनमा सुख शान्ति समृद्धिले छाओस् भन्ने साथीहरू। अब चाहिँ त्यही अब हामी जानुपर्ने हुनेछ। अनि चट्ट लगाएर नानी मेरो ओडी देखाइदियो त, कस्तो गर्मी भएर चाहिँ साथीहरू, हिजोसम्म त यस्तो पानी परिरहेको थियो, यस्तो पानी परिरहेको थियो, अनि लास्टै डेन्जर चाहिँ चिसो चाहिँ हुन्छ होला भनेको के को है, अब म गर्मी भएर चाहिँ फेरि पुरा घाम लागेर। हजुर लु खै मेरो सिजनको ओडी उता जानु त लु, उयो उसको ओडी देखाउनु अरे च्याट्ट यता आउनु, ह्यान्डसम भएर कहाँ जाने, क्या खुसी भइरहेको छ नि अरे। ल अब चाहिँ जाने हो साथीहरू। अनि म चाहिँ नि आज चाहिँ नि सरप्राइज पनि गर्दैछु क्या साथीहरू। अनि मेरो भाउजूको चाहिँ, हाम्रो चाहिँ भाउजूको अब डेट आयो नि त, डेलिभरी हुने टाइम आयो, यही पुसमा हो नि त। अनि मैले चाहिँ आज मेरो भाउजूलाई चाहिँ सरप्राइज केक लगेर ह्याप्पी बेबी सावर अब गर्नु मान्नुहुन्न नि त भाउजू, अनि सरप्राइज केक लगेँ, यो सरप्राइज गर्नु भने चाहिँ बेबी सावर केक बनाइरहेको छु, मैले अर्डर दिइरहेको छु। अनि त्यो पनि आज सरप्राइज गर्छु भाउजूलाई। Let's see है कस्तो हुन्छ रियाक्सन हेर्नुपर्छ। अनि यस्तो टाइममा चाहिँ, यो टाइममा चाहिँ क्या साथीहरू, सुत्केरी टाइममा अनि यस्तो टाइममा चाहिँ सानो सानो कुराले पनि कस्तो खुसी मिल्छ क्या साथीहरू। अनि मलाई पनि त्यही गर्नु मन लाग्छ, मलाई पनि होइन डेलिभरी हुँदा अब त्यो टाइममा भाउजूले यस्तो धेरै मलाई पनि सेकेन्ड बेबी मेरो छोराको टाइममा यति धेरै बिचरा भाउजूले मलाई कस्तो स्याहार सुसार गर्नुभएको थियो, कस्तो याद आउँछ क्या। अनि अब भाउजूको लागि होइन अब सरप्राइज गरिदिनुबाट केक लग्यो, कस्तो खुसी हुन्छ क्या यतिखेर चाहिँ नि, कसैले केक गरिदियो भने कस्तो माया कस्तो खुसी लाग्छ क्या साथीहरू। त्यो म पनि त्यस्तै फिल गर्छु नि त, सो त्यही भएर अरूहरूलाई पनि त्यस्तै लाग्छ होला जस्तो लाग्छ क्या साथीहरू। हामी चाहिँ हिँडेकै अब नाइ उ झर्लाई भाइको फोन चाहिँ ल्याइदिएन, अब आफ्नो मात्रै वास्ता गर्छ। अब चाहिँ हामी हिँडेको साथीहरू, गर्मी भइरहेछ नि।
Oh my dear.
भाइले बाहिर त फोन छोडेको थिएन होला नि।
म ल भनिरहेको छु।
हँ? रुममै हेर्दै थियो होइन भाइले, हेर्नु त।
Oh my God.
12 बजी आउने भनेको 1 बजी यहीँ पुगिबस्न आँटिसक्यो। आइपुग्ने बित्तिकै दाजुभाइहरू यिनीहरू काँचो चाउचाउ खाएर खाएर है। हेलो सानो, हेलो गर फुपूको भ्लगमा। आज के हो, ह्याप्पी न्यु इयर हो किन? ह्याप्पी न्यु इयर सानो, खै happy new year.
Happy New Year, फुपू.
यहाँ आउनु न, यहाँ बस्नु तपाईँ चाहिँ कहाँ कुदेको आउनु बित्तिकै? यहाँ अहिले नपकाउनु, खाजा केही पनि नपकाउनु अहिले। Happy new year.
Thank you, फुपू.
अब गर्ने ल, म लुगा भेट्छु क्या डेडीले उयो गरिदिएपछि। साथी हो दिपु त किन आयो, उता पनि त हाँसिरहेको होइन हौ।
हाम्रो बहिनी चाहिँ
ह्याप्पी न्यु इयर भाउजू क्यामेरामा।
ह्याप्पी न्यु इयर बहिनी।
अनि क्या के भन्छ दादालाई ह्याप्पी न्यु इयर त के यसरी मूर्ति भएको यसरी भनिराख्नु, म गरिरहेको छु भिडियो गर्ने बानी भएको छ होइन। अब उयो हुन्छ नि त, अनि कति चिज काट्नु क्या भिडियो गरेको मैले गरिरहेको छु, हाँस्न भनेर हालिदिन्छु भनेको हाँस्नुहुन्छ। अनि लु अब उयो गरिहालौँ न त, म लुगा फेर्छु अनि ल दादा के अरे डेडीले उयो गरिदिइसकेपछि। यो कसले यस्तो राखेको भाउजू? किन? के हो यो वान्टेड अरे? भगवान्, dear or evil, dead or alive अरे।
लुफी।
मङ्की के हो?
Monkey Luffy.
Ram Ram Ram, के हो यो फेरि? Ones, tens, hundred, thousand. Oh my God, हेर्नु न मेरो भदेको काम। यहाँ बसेर खाँदैछ खाजा होइन, अब चट्ट लगाएर घाम ताप्दै। ए हो हस्, यहाँ छ कलरहरू देखाउँदैछु कलर। नानी तिम्रो माउ यहाँ बस्नु न, यहाँ त्यहाँ जाने, यहीँ बस्नु तिम्रो माउ। ल भाउजूले यहाँ चट्ट लगाएर हामी चाहिँ करेन्ट खाजा। ए भाइले थाहा पाउँछ बेबी, भाइले थाहा पाउँछ, चुप लाग नजा। किन नानी?
अरे
यहाँ हेर्नु, यहाँ हेर्नु न, यस्तै हुन्छ क्या। हेर्नु लु जाउँ जाउँ जाउँ, माथि जाउँ, तिनीहरू माथि हुन्छ। चट्टला माथि, यता चाहिँ माथि आउनु, यता हुन्छ त्यो खोल माथि, माथि हिँड त माथि, अब माथि जाने। को बोल्दैछ अरे? ए सबैजना यता हुनुहुँदो रहेछ, खोज्दैछ सेवाङले पुरा। कहाँ छ अरे? ल हामी चाहिँ यहाँ न्यु इयर स्टार्ट भयो है, यहाँनिर सेका पोल्दै हुनुहुन्छ रेडी। क्षितिज लौ फोन। कहाँ गयो सबैजनाहरू? के सेजङले त पुरा ए तार तार नखिच न बाबा, तार हो।
उता हटाइदिनु।
कहाँ गयो भाउजू? बाबा तारिसक्नु भएको?
अन्त कोइलाले हुन्छ अलिक अझै हाल्यो।
ए म तारिदिँदै गर्थेँ नि। हो क्लाइमेट वेदर यस्तो भएर छ नि,
यहाँ मुनि मुनि हाल्नु न।
फगी फगी माथि चढ्नु। अब एकछिनमा त जाडो हुन्छ होला नि त यहाँ त माथि, तर तातो पनि हुन्छ है।
यता बस्नु न हजुर।
नानी यता आऊ, कम here सेजङ यता। अब यहाँनिर सेकुवा पोल्ने, यहाँ आउले आउनु आऊ। क्यामेराम्यान भएर बस्नु म चाहिँ नाक बन्द एकैछिन नाक हेर नि नानी, खप्पा भएको आन्टीको फेरि चिसोले।
अर्को लुगा लाउनु है चिसो, अहिले फेरि पेट दुख्नु।
अहिले लाउँछु जम्पर। अँ ए धुवा साथीहरू, म त बस्नु नसक्ने जस्तो फेरि अगाडि त।
यो अगाडि पछाडि
अहिले पठाउँदा हुन्छ हौ यो, के अरे नायुङलाई र थेवाङलाई पठाइदिनु न तपाईँ।
बिरो हराउँछ फेरि। उति पनि पाउँछ हो भाउजूमा। नभए उता सोचेर नुहाइदिएको
होइन अघि हामी गएर आएको नि दादा भाउजूकोमा पनि, ऊ दिनेश दाईकोमा उता पर मासु लिनु जाँदा पनि थिएन।
कुन भाउजू थिएन? के खोजेको त्यहाँ चाहिँ फाफर?
ओह बिरो अँ
ए त्यो नुहाइ दोकान पनि थिएन।
थिएन। पहिला चाहिँ मजाले कोइला भइसकेपछि टट्ट टट्ट बल्नु थाल्छ। अब हामी चाहिँ सुरु भयो यहाँ। हजुर फिस यहाँभित्र छ नि, नगर्ने फिस मर्छ फेरि, फिस छैन, फिस छैन। अब यहाँ दिक्कु र दादाले प्राउन तार्दै हुनुहुन्छ।
फिस पानी त नै पाइन्छ दोकान हुन्छ नि अहिले उसमा।
ए के अरे बिबिक्यू।
त्यसमा अर्को एक दुईवटा अरू पनि कसै कतिमा किनेको यो?
धुवा कस्तो डेन्जर।
त्यो फिस कतिमा किनेको?
के पकाएको?
साथीहरू अब चाहिँ म चाहिँ हेर्नु न यहाँ भ्याइ नभए बिचरा भाउजूलाई पनि सघाउँदैछु ल। अत्ताली अब चाहिँ यहाँ अचार मुलाहरू छ कि, अनि माथि चाहिँ नानीहरूले पुरा बिबिक्यू गर्दैछ मामा र उयो दादाले।
कपाल सुक्छ अनि टोपी लाऊ है।
अघि मैले
हो माथि।
पुलोको लागि गर्दैछु।
चुप।
हजुर
अँ मजा आयो।
ढाड लाउनु भएको छ नि भाउजू, चक्कु डर पो लाग्छ।
माथि जाऊ।
यो चाहिँ चिकन ग्रेभी चिकन बनिँदैछ।
माथि।
भाइलाई हेर्नु
ए छिदी दादा म नि खाने एक्सट्रिम
नायो यो राम्रो होइन यस्तो नानी
हजार।
त्यही त,
चुप।
भनेको सुन है,
के हो त्यो?
यसले कपाल झर्छ, त्यो आधी कपाल छ।
त्यहाँ बार्बिक्यूहरू कस्तो भएको छ?
तिम्रो चाहिँ
उहाँ नजिक लैजाऊ, अलिक नजिक लैजाऊ न।
मलाई मामाले पठाएको।
ओहो सेजङ आउनुभयो हजुर भन्दै
आइफोन किन पछाडि राखेको झरलाई?
देखाउनु।
ओइ बास्केटबल खेलौँ न, बास्केटबल अरे ब्याडमिन्टन खेलौँ न।
यो त भयो क्या हौ, यो त भयो जस्तो छ हेर नि, होइन? यो राख,
यहाँ हाल्नु न।
देखिनु हौ। यो पनि भयो।
देखो न गाइस, देखो न, देखो न।
चिसोले कटकट भइसक्यो। अब यहाँ पुलो बनाउनु आँटेको मैले चाहिँ पुलो। हेर्नु मेरो खुट्टा पुरा दुख्नु थाल्यो हौ चिसोले, कति दुख्छ क्या मेरो चाहिँ खुट्टा फेरि।
मेरो ढाड दुख्छ ब्याडमिन्टन खेल्दा खेल्दा।
म चाहिँ राइस कुकरमा यसरी पकाउँछु क्या पुलाउ।
तपाईँ चाहिँ किन हल्लेको? कस्तो
त्यो राइस कुकरमा पुलाउ बनाउने।
कभरिङ।
सुक्खा तौलिया चाहिँ सुक्खा पुस्ने खोइ कहाँ छ? खोज्छ खोज्छ।
I don't have any idea.
फुटै अब चाहिँ पुलो चट्ट लगाएर माथि दिदीकोहरूबाट गयो बिबिक्यू गर्ने ठाउँमा।
गएको।
यसो मेरो छोरा भिडियो बना भनेर यहाँनिर म चाहिँ भाउजूलाई सघाउनु थालेको, कस्तो गर्दैछ भिडियो। राइस कुकरमा चाहिँ यसरी बनाउँछु क्या साथीहरू म चाहिँ। अगाडि बनायो। अब यहाँ पानी रेडी, त्यो बसाइदिनु भएछ भाउजूले रेडी पानी पुलाउको लागि।
के को लागि?
घिउ चाहिँ यहाँ पकाउनु हो।
क्या पकाउने? अट्छ?
पानी यसो तताउनुपर्छ नि त पुलाउको लागि, पानी तताउँछु। भाउजूले चट्ट लगाइदिनु, भाउजूले मासु पनि पकाइसक्नु भइसक्यो। कस्तो बनाउनु हो मासु चिकनको। माथि चाहिँ दादाहरूले चाहिँ बिबिक्यू गर्नुहुन्छ, मासुहरू पोल्दैछ। कति पोलिसक्नु भएछ है। लाइट नभएर अँध्यारो भयो नि यहाँ चाहिँ पुरा। ए दिकुले पो पोलेको सबै नानी, यस्तो दामीको भएछ
मैले
सिकाएको मैले मामालाई।
रातो। ए हो सिकाएको खतरा न्यु इयर भयो नि नानी, चिसो न चिसो जाडो क्या खतरा हुँदैछ यहाँनिर बिबिक्यू।
गरेको छैन, मैले हिजो त गफ मात्र मारेको छु। के अरे लाभे भिडियो त्यो कुरा गर्दै थियो, पास आएछ अरे साथी।
ए राति हेर्नु त यहाँ हुसे, अब चिसो चिसो भएर हुसे। धन्न आज है, हिजो जस्तो भएन, आइपुग्यो मैले।
आइपुग्छ खानु भएन।
अँ है नानी, अब चाहिँ मजाले हुन्छ।
अब नेक्स्ट जान्छ नानी। यहाँ त
अब चाहिँ नानी खै देखाउनु त खै।
पाइन्छ होइन त।
अब हेर्दै खाउ खाउ लाग्ने भइसकिसकेछ दादा।
त्यो माथि एकचोटि डढाइ पल्टाउनु बिर्सेछ कि,
ए थुक्रा
पल्टाउनु बिर्सेछ कि डढेको त्यो कोट्याउनु पर्छ।
दामी भयो।
त्यो डढेको काटेर खान्छ है।
अँ होइन, खाँदा पनि मिठो हुन्छ नि, त्यस्तो पनि मिठो हुन्छ होइन त।
होइन, त्यो डढेको त्यो झुट अघिको म बनाउनु बनाइसक्यो
यहाँ मैले त पुलाउ सुलाउ बनाएर आएको, बसाएर आएछु। अँ अब ऊ ठिक्क हुन्छ, बसाएर आएको।
त्यो पाक्यो
पाकेको त हो त नि, पाकेको त हो त नि, कस्तो दामी भएछ।
पाक्यो होइन, पाक्यो है, पाक्यो।
पाएको पाएको पाएको।
पाकेको हो दादा।
खै म त फर्स्ट टाइम हो।
तर यहाँ पनि एउटा लाइट लगाइदिनुपर्छ क्या नि पछि क्या चाहिँदैन यस्तो बिबी गर्दैछ चट्ट। हजुर खेल्नु त साइकल अघिदेखि दादाको स्कुटी लु, स्कुटी लु, दादाको स्कुटी कुदाउनु त लु छिटो।
ल बेबी हिरोले हेर्न है,
अँ पुरा स्कुटी लु, गुड।
सानो हिरो।
स्कुटी कुदाएको कुरा हुन्छ सेजङले त अघिदेखिको होइन दादाको स्कुटी। वाउ, दादाको स्कुटी भेट्नु भएको मेरो सानो आज कुदेको कुदै हुन्छ लु।
त्यो हेर्नु न, यसो गर्नु त चढेर ब्रेक ब्रेक लाउँदैछु।
वाउ, चढ्नु खोज्दैछ क्या। वाउ। सो साथीहरू हाम्रो सबै पाकिसक्यो। अब चाहिँ म भाउजूलाई सट्ट बनाएर सरप्राइज बेबी केक देखाउनु पऱ्यो क्या। माथि हुनुहुन्छ भाउजू दादाहरू चाहिँ, अब बोलाउँछु यता।
लिएर बोलाइ
यहाँ न बाहिर अघि चलाएर बिग्रिहालेछ, लु जाउँ।
बोलापछि अब के गर्नु अनि अब
भाउजू केक बिग्रिहालेछ क्या, सेजङले हेर्नु न, सेजङले लिएर आएको थियो नि, बिगारिदिइहालेछ केक त।
ल छिटो। त्यहाँ
उचालेर केक अन्त रिस उठेको होइन यहाँ हेर्नु।
नानीले अघि तान्दै ल्याएको थियो यहाँ। राख्न त यहाँ।
Girl or boy, we love you.
यो त ह्याप्पी बर्थडे ए ह्याप्पी न्यु इयरको होइन त
यहाँ राख, कहाँ राख्नु?
Baby shower यो केटा हो कि केटी, हामीले माया गर्छौँ भनेर ल्याइदिएको।
तर।
यहाँ दादा केक बिगारिदिइहालेछ सेजङले हेर्नु, लिएर लुकाएको थिएँ मैले, उ बोकेर आएर यही त लिएर म अत्तालिएर मुवा झरेको
बाबा
होइन, साइकल देख्दैन।
त। Girl or boy, we love you भनेर बिगार्दैछ।
लु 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 गर यहाँ।
भाउजूलाई it's for भाउजू।
Thank you.
Safe delivery होइन। यहाँ हेर, यहाँ देखाऊ। Girl or boy, we love you. जे भए पनि हामी एकदम माया गर्छौँ। मेरो भदै भयो कि भदैनी भयो भने है। ल आउनु आउनु।
फुट्छ।
औ बुझ्नु के भनेको सुन्नु होइन।
अहिले ठुलो हुँदैन है नानी।
उयो गर्नु न मजाले सल, उयो सल के गर्नु
भयो, यतिकै हुन्छ त।
यहाँ बस्नु, बिचमा बिचमा बस्नु।
बेबी आऊ देवा, हेर त वास्ता बेस्ता छैन है, कुकुरले ल्याएर सताइदिएको।
आउनु।
झन् घेर्नु नहेर्ने क्या नानी।
दिदीलाई पनि पहिला गरिदिनु भएको थियो बिनासँग।
दिन्छु, काटेर दिन्छु बेबी, काटेर दिन्छु, काटेर दिन्छु, काटेर दिन्छु बेबी।
ल
बेबी यसले दाना तान्नु पर्यो एकछिन दिने बेबी, एकैछिन दिने ल।
एकछिन एकछिन नानी, एकछिन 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 एकछिन।
अँ ससी काट्ने होइन ल।
ए ल जिरिरी गरौँ अनि दुईजना ल।
दादा यता बस्नु, सबैजना यता साइडमा।
आऊ यहाँ, यहाँ
क्षितिज दादा बोक्नु न,
Girl or boy, we love you.
यहाँ यहाँ आउनु, यहाँ आउनु।
बोक्नु न क्षितिज दादा, क्षितिज दादा नजाने भए बोक्नु, नजाने भए बोक्नु।
ए नानी।
राम राम।
नानीलाई लाग्छ है फेरि।
Happy baby shower, happy baby shower. भाउजू happy baby shower.
ए हेर्नु न, ह्याप्पी न्यु इयरको त होइन रहेछ।
Boy or girl, we love you देखिन।
ह्याप्पी न्यु इयर भन्दैछु त मलाई।
झुक्काएको नि, झुक्काएको।
ए हेर्नु त, ह्याप्पी न्यु इयर
तपाईँ देख्नुभएको थिएन?
यो भँदैन भँदैन, जे भए
एकछिन एकछिन नानी एकछिन।
पक्रिनु ज्ञानी गरेर
पनि हामीलाई चाहिँ एकदमै we love you भनेर क्या। अनि काट्नु काट्नु
चिलाउने।
भयो बाजे मर्दैन।
पर्दैन, छोड छोड। ल यहाँले रियल हो यो, छोड।
ल सेजङलाई दिने। खै सेजङलाई खुवाउनु पर्छ है।
भाउजूलाई नै खुवाइदिन्छु म पहिला।
बेबीलाई खुवाइदिनु न।
ल
ल सेजङलाई खुवाइदिइहाल्नु।
होइन थियो गोल्ड रियल होइन,
भन के छ, के मिठो छ?
यहाँ यत्रो देखाइरहेको छु मैले बेबी सावर भनेर।
एडिबल हो क्या, एडिबल हो।
मिठो छ?
अब कसलाई खुवाइदिनु तपाईँलाई?
अब पर्दैन पर्दैन, दादालाई
ल
मलाई
खुवाइदिउँ।
मैदालाई खुवाउनु नि।
हिजो पनि यो बुहारीको साथी आएर यस्तै केक काट अस्ति होइन,
अस्ति
अस्ति हो बाबा।
अस्ति
बेबीलाई
नानीहरू पनि त्यसो गर्नुभएको।
भयो।
यो विदेशी
सोझो
मान्छे।
हौ त्यही त, अन्त बल्ल ठिक कुरा गर क्षितिजले, बल्ल ठिक कुरा गर बल्ल।
छैन फुट्ने।
फोनमा बस्नु भयो यी।
कस्तो सोच अरे।
त्यत्रो बोलाउँदा यहाँ आउनु, म भन्छु,
मिठो
आमा अस्तिको जस्तै रहेछ।
अब म भन्छु, यहाँ भन्छु म, यो भाउजूको लागि
एकछिन धेरै
त्यो हाम्रो
छोरा कि छोरी हामी धेरै माया गर्छौँ तिमीलाई भनेर लगाइदिएको।
तिमी र भोलि खेलौँ।
नायक नाना
यहाँ हेर्नु नानीको पैताला हेर्नु त, नानीको फुटप्रिन्ट
अस्ति साथीहरूले गरे जस्तै गर्नुभएको रहेछ।
त्यस्तै हो क्या। यो चाहिँ प्रेग्नेन्ट भउँदा दिएको राम्रो हो क्या।
मिठो धेरै खान्छ त एकछिन दिन्छ।
यसलाई भन्छ आफ्नो पालामा भएन, मनपर्छ गराइदिएको, दिनु मन लाग्छ, के गर्नु त अनि? लु खानु केक।
ए छिरी जाऊ।
नाना कहाँ जानुभयो?
प्लेट ल्याउनु न, plate plate
I thought I saw your best friend.
सेजङलाई खुवाइदियो, सेजङलाई।
अब भात खाने होइन।
यो चाहिँ म लगेर त माथि लगेर त मैले उसलाई प्लेटमा दिनुपर्छ अहिले होइन। अब चाहिँ हाम्रो चाहिँ सुरु भयो है न्यु इयर मनाउनुलाई। ल चट्टा लागेर आमा यता हुनुहुन्छ, ड्याडी यता हुनुहुन्छ। ल अब चाहिँ सुरु भयो।
मलाई त के हो यो, किन यत्रो के?
आमालाई चाहिँ यस्तो खानु मन लाग्छ।
6 7
यहाँ बस्नु भएको हुन्छ नि आमा।
तपाईँकै हातमा छ त हौ।
ल खडेको मिठो हो नानी। नानीले तिमीलाई म उसलाई पनि ल्याइदिन्छु ल।
My dad भन्ने।
जाडो भयो जाडो छेउलाई। ए मेरो लिएर आउँछु ल आमा, मेरो लिएर आउँछु अब। साथी जाडो भयो साथीहरू। ह्याप्पी न्यु इयर भनेर चेस गर्नुपर्छ है।
पापड बने।
लु भाउजू पनि लिएर आउने, म यता बस्छु।
एउटा
मासु मामुले के नाना
दाल दाल।
उयो
नानी के को दाल हौ पुलाउमा? लु सुरु भयो हामी सबैजनाको चाहिँ।
ऊ मासु ल्याइदिने मासु ग्रेभी
ल अब चाहिँ हामी सुरु भयो ह्याप्पी न्यु इयर हाम्रो चाहिँ। लु स्टार्ट भयो साथीहरू, चट्ट लाएर।
भयो यहाँ मलाई थेवाङलाई अनि छिटीलाई
मामा
हजुर ह्याप्पी न्यु इयर।
बहिनीलाई
हस् अब उसलाई देखाउनु अरे, लु खेल्दैछ। ल गुड, ह्याप्पी न्यु इयर गर्नु।
मासु अनि मासु।
लु छिटो सबैको यसो स्प्राइट सबैले सबै छिटो स्प्राइट उठाउ, चेस गर्नु। ह्याप्पी न्यु इयर छिटो चेस गरौँ। आउनु अरे 1 2 3। Happy new year, happy new year, happy new year. Daddy आमालाई पनि ह्याप्पी न्यु इयर रे। Happy new year.
Happy old year. खानु न, खानु
जस्तै जे आउँछ
आमाले खोइ देखाउनु भएको, आमाको डेडीले यस्तो देखाउनु भयो ह्याप्पी न्यु इयर भनेर।
भयो भयो
आमाको खोइ डेडीले, डेडी आमाहरू चाहिँ त्यहाँ बसेर खाँदै हुनुहुन्छ चट्ट लाएर।
मान्छे।
हामी चाहिँ भयो भयो लु तेरो लिएर आइज,
तपाईँ लिएर आउनु न।
खाने तेरो लिएर आइज। लु खोर्सानी चाहिँ कचार ल
बेबी चिप्स खानु। चिप्स त गर्छ
दामी लाग्छ है
चिकन कसले बनाएको?
चिकन भाउजू।
पुलो त्यसले होइन, सेन्ट्रल लिएन मैले।
अँ
नानी के बना?
भाइ हेरे भन न अब।
खुट्टा होइन, ब्यालेन्स गरेको
मुख झर्नु गर्ने आउँछ
होइन, खुट्टा झराएर ब्यालेन्स गर्दो रहेछ।
अन्त बास होइन
सिकेको है। आउच पऱ्यो त फेरि।
ल सक्यो।
मिठो नानी, फुपूले बनाएको पुलो।
मिठो भन्नु, मासुसँग खाऊ ग्रेभीसँग।
बाउन भएको कुरो
के खानु के खानु भएन, अर्काले सेक्वा खानु कि
मलाई त मुलाको अचार
म हेर्दिनँ क्या त्यस्तो, म त्यस्तो हेर्दिनँ।
एकजना सक्या त्यो भए पनि होइन, तिम्रो त धेरै रहेछ।
सबैभन्दा खानु मन थियो, सेकुवाले गर्दा
खाँदैन क्या म फेरि, छाला हेर्नु त अब यत्तिकै जान्छ।
खानु न छाला नाना छाला खाइदिने, बहिनीले खाँदैन रहेछ।
होला। के हो?
जे आउँछ म त्यही हेर्छु।
मासु होइन, मासु एउटा छैन।
मैले पनि छाला नफ्याँक्नु है मलाई दिन।
त्यो गर्दा खाइन्छ।
भयो, मिठो भयो, बडो मिठो बनाएको छ मासु।
आउन न तपाईँ छिटो।
ठुलो बनाएको दामी भयो।
तपाईँलाई हड्डी चोक्नु दिनु पर्यो। हड्डी खाने को को?
फ्रुट हो।
फ्रुट हुन्छ कि?
यहाँ
मुलाको अचार कस्तो।
सेजन अब ह्याप्पी केक मिठो छ है। कति मिठो केक हो फेरि।
खम त। सुन्नु भएन भाउजू, अघि थाहा छ नि तपाईँलाई केक भन्दा तपाईँले केक भन्नुभयो भने मैले के भने, ए अँ केक क्या यसले खानु खोजिरहेको छ र भन्दै होइन, केक खानु
त्यो झोला के भन्थ्यो अनि सक्यो काट्नु के गर्न लाग्यो। म त के के होला अस्ति गर्ने कि सोच्दै सोचेन नि त।
केक हो त। नाइ नाइ देख्छ है देख्छ है।
खाने भने मैले कहाँ छ धरानमा भयो छ भने होइन
तिमीले देखेको थियौ फुपू
उसले उसले पनि भन्यो केक तिमीलाई ल।
यही छ भन्यो।
यहीँ छ भनेर त्यसले त।
अनि यसलाई भन्नु हुँदैन थाहा
देखेको थियौ कि न?
सो साथीहरू, खानासाना पनि चट्ट लगाएर खाइसक्यो। 2026 न्यु इयर पनि सेलिब्रेसन गरिसक्यौँ हामीले चाहिँ होइन। हेरिहाल्नु भयो कसरी सेलिब्रेसन गऱ्यौँ भनेर। अनि आई हजुरले पनि एकदमै राम्रोसँग खुसियालीको साथ सेलिब्रेसन गर्नुभयो होला भन्ने आशा गर्दछु साथीहरू। अनि त्यही हो, अब चाहिँ यो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुनेछ। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अलवेज भनेको छु जाने बेलामा please do not forget to like, comment, share and subscribe to my channel. See you guys in the next video. Bye bye, good night.